दार्जीलिङका युवा साहित्यकार तथा उम्दा लेखक पुबोङ बस्ती निवासी श्री सुनिल राईको 12औं कृति केही तथ्य केही सन्दर्भ श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदायको आज विधिवत लोकार्पण गरियो। दार्जीलिङको रोजब्याङ्कमा अवस्थित श्रीकृष्ण प्रणामी मन्दिर भवनमा आयोजित लोकार्पण कार्यक्रमको अध्यक्षता श्रीकृष्ण प्रणामी धर्मका धर्मगुरु 108 श्री मोहन प्रियाचार्यजीले गरेका थिए भने वरिष्ठ साहित्यकार डाक्टर गोकुल सिन्हा प्रमुख अतिथि रहेका थिए। विशिष्ट अतिथिहरूमा सिक्किम युनिभर्सिटीका प्राध्यापक डाक्टर देवचन्द्र सुब्बा, दार्जीलिङ सरकारी महाविद्यालयका प्राध्यापक डाक्टर राजकुमार छेत्री, नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर सीके राई, क्षेत्रीय स्कुल सर्भिस कमिसनका चेयरम्यान विजय कुमार राई आदिले गरेका थिए भने स्थानीय साहित्यकारहरूका पनि बाक्लो उपस्थिति रहेको थियो। तकभर, मङ्पू, पुबोङ, पुलुङदुङ तथा वरिपरिका नागरिकहरूले पनि आफ्नो उपस्थिति दिएका थिए। ख्यातिप्राप्त गीतकार तथा साहित्यकार कमल रेग्मीले सञ्चालन गरेको यस कार्यक्रममा डाक्टर राजकुमार छेत्री अनि डाक्टर देवचन्द्र सुब्बाले पुस्तकमाथि समालोचनात्मक वक्तव्य प्रस्तुत गरे भने प्रमुख अतिथि डाक्टर सिन्हाले पनि पुस्तक र पुस्तकको विषय केन्द्रित वक्तव्य राखे। कार्यक्रमलाई रोचक पार्न तकभरकी गायिका रोमा थापा, मङ्पूबाट रोशन शेर्पा अनि पुबोङबाट पूजन प्रणामीले कर्णप्रिय भजन प्रस्तुत गरे। अध्यक्षीय वक्तव्यमा कृति र कृतिकारमाथि गुरुजी श्री मोहन प्रियाचार्यजी महाराजले धेरै प्रकाश पारे भने आयोजक समितिका अध्यक्ष ज्ञानेन्द्र शर्माले उपस्थित भेलालाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रमलाई समापन गरे।
कति पछि भेटिएका हामी अँगालो हाल्नु मन लागेको छ, हात मिलाउनु मन परेको छ, घर परिवारका तत्तर तुत्तरका कुराहरू साटासाट गर्नु मन परेको छ। तथापि यो ठाउँ अहिलेलाई भने अलिकति सही नहोला कि भन्ने मलाई लाग्दा लाग्दै पनि त्यो कतैबाट गफहरू आइराखेको छ, कृपया त्यसलाई ध्यानमा राखिदिनु हुन सबैलाई निवेदन गर्दछु।
समय समयमा पदार्पण गर्दै विभिन्न चरणमा आआफ्नो योगदान समाजलाई दिँदै आउनुभएको हामीले इतिहासमा पढ्दै आएका छौँ। यसै यो भक्तिकाल, भक्ति आन्दोलन भनौँ, भक्तिकाल भनौँ, जे भनौँ, जसरी बुझौँ, त्यसमा आध्यात्मिक हलचल अनि यो वैचारिक मन्थनले एउटा नयाँ पाटोहरू, नयाँ दिशाहरू, नयाँ दर्शनहरू दिएको हामीले बुझेका छौँ।
यहाँहरूलाई पुस्तक लोकार्पणको निम्ति म सादर आग्रह गर्दछु। यहाँहरूलाई सादर धन्यवाद, प्रणाम।
परमादरणीय गुरुजी, यस लोकार्पण, यस पुस्तकको लोकार्पण समारोहका प्रमुख अतिथि आदरणीय गोकुल सर, साथै उपस्थित भारतीय नेपाली साहित्यका प्रतिनिधिगण, सुन्दर शाह, भक्त समुदाय सबैलाई म एकमुष्टमा अभिवादन, प्रेम प्रणाम टक्राउँछु। सुनिल दाजुले मलाई यस पुस्तकबारे केही भन्नु भन्दाखेरि अघि नै यस पुस्तकको प्रुफ हेरिदिनुहोस् भाइ भन्नुभएको थियो। मैले हुन्छ भने, किताब आएन। फेरि धेरै पछाडि होइन।
त्यो होला नै, प्रणामी पन्थका थिए। कहीँ पढेँ कि the Gandhi फिल्ममा भनेको होला कि जस्तो पनि लाग्छ, उनी होलान्। अनि गान्धीजीले त यतिसम्म भन्नुभएको छ।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साँच्चै कसरी रहने हो कुन मन्दिरमा।
श्री 108 मङ्गलदास महाराजको सम्झना हृदयमा राख्दै समारोहका सम्माननीय अध्यक्ष, मेरा मार्गदर्शक गुरुजी श्री 108 मोहन आचार्यज्यू महाराज, प्रमुख अतिथि मेरा उहाँ पनि मार्गदर्शक, साहित्यिक क्षेत्रका मार्गदर्शक गुरुवर डाक्टर गोकुल सिन्हाज्यू, प्रिय भाइ अथवा अब शिक्षक नै भइसक्नु भएको छ डाक्टर देवचन्द्रज्यू।
कमल नयन के सुन्दर श्याम, कमल नयन के सुन्दर श्याम, ब्रिज के लाला गोकुल बाला, ब्रिज के लाला गोकुल बाला, सुन्दर सुन्दर कृष्ण कन्हैया, कृष्ण कन्हैया, कमल नयन के सुन्दर श्याम।
का प्रमुख अतिथि डाक्टर गोकुल सिन्हाजी र अन्य समस्त विद्वज्जन, साहित्यकार महानुभाव, सद्धर्म प्राण भक्त शिरोमणि सुन्दर साथजी, विशेष गरेर श्रीकृष्ण प्रणामी धर्म सभा दार्जिलिङ शाखाका समस्त आयोजक महानुभाव र हाम्रो अत्यन्तै सारगर्भित रूपमा उहाँले मञ्चको सञ्चालन गरेर लगिरहनु भएको छ माननीय कमल रेग्मीजी र हाम्रा प्रिय भाइ सुनिलजी र समस्त जो पनि यहाँ उपस्थित हुनुहुन्छ बाहिरभित्र, कार्यक्रमको समापनतिर हामी गइरहेका छौँ र विशेष गरेर यो अध्यक्षीय सम्बोधन भन्ने चाहिँ घरको आमाको जस्तो रोल हुँदो रहेछ। सबैलाई खाना दिने, पेटभरि सबैले खाउन् र उब्रियो भने आफूले खाने, नभए त्यसै सन्तोष गर्ने। र यो रोल अध्यक्षीय सम्बोधनमा रहेको हुँदा म बेसी समय लिन चाहन्न।